दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पुरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। बिहान बाजुरामा गएको भूकम्पबाट भएको क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर बिहान गएको 5.2 रेक्टरको भूकम्पका कारण मानवीय क्षति नभए पनि स्थानीयहरूको घर चर्किएको निमित्त प्रमुख जिल्ला अधिकारी रूपक मण्डलले बताएका छन्। उनका अनुसार क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। कैलालीमा थुनामुक्त गरिदिन्छु भन्दै 39,500 भारु घुस खाने 3 जना पक्राउ परेका छन्। हिजो शुक्रबार साँझको समयमा यसरी घुस खाने 3 जनालाई जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। जिल्लाको धनगढी उपमहानगरपालिका 1बाट लागु औषध मुद्दामा अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका एकजना थुनुवालाई थुनामुक्त गरिदिन्छु भन्दै थुनुवाका परिवारका सदस्यहरूबाट 39,500 भारु लिने व्यक्ति पक्राउ परेका हुन्। गौरीगङ्गा नगरपालिका 7 का 29 वर्षीय रूपक साउद, सोही स्थानका 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउद पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कैलालीका सहप्रवक्ता एवं प्रहरी निरीक्षक दर्शन खड्काले बताए। पक्राउ परेका तीनैजनालाई आवश्यक कारबाहीको लागि प्रहरी हिरासतमा राखेर थप अनुसन्धान भइरहेको उनले बताए। कर्णाली नदीको तल्लो तटीय क्षेत्रमा आगन्तुक लक्ष्मण सारस आइपुगेका छन्। कैलालीको टिकापुर नगरपालिकाको श्रीलङ्का टापु स्थित नदीको तटीय क्षेत्रमा लक्ष्मण सारस देखा परेका हुन्। 4 वर्षदेखि निरन्तर रूपमा यो प्रजातिको सारस कर्णाली नदीको तटीय क्षेत्रमा देखा पर्दै आएको नेपाल पंक्षी संरक्षण सङ्घ बीसीएनका चराविज्ञ हिरुलाल डङ्गौराले बताए। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 39 पैसा रहेको छ। अब खेल समाचार। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सले दिएको 185 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
Sudurpashchim रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले नेपाल प्रिमियर लिग एनपिएलमा कार पुरस्कार पाएका छन्। आफ्नो नेतृत्वमा सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याएका दिपेन्द्रले टिम उपविजेता बने पनि व्यक्तिगत उपलब्धि भने हात पारे। उनले एनपिएलको नेपाली खेलाडीतर्फ प्लेयर अफ the series बन्दै ओमोडा E5 car पुरस्कार प्राप्त गरेका हुन्। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको अर्थतन्त्र सन् 2024 को तेस्रो त्रैमासिकमा 5.5%ले वृद्धि हुने केन्द्रीय बैंकले प्रक्षेपण गरेको छ। श्रीलङ्काको राष्ट्र बैंकका अनुसार कृषि गतिविधि 3%, उद्योग 10.8% र सेवा गतिविधि 2.3%ले बढेको छ। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।